आज हामी सिकाइ स्थानान्तरणका सिद्धान्तहरु अध्ययन गर्न गइरहेका छौँ। यसमा जम्मा चारवटा सिकाइका सिद्धान्तहरु छन्। पहिलो रहेको छ मानसिक अनुशासनको सिद्धान्त, जसको प्रतिपादक प्लेटो हुन्। प्लेटोले पत्ता लगाएको यो मानसिक अनुशासनको सिद्धान्तले शून्य स्थानान्तरणको सम्भावनालाई स्वीकार्दैन। कि त सिकाइको स्थानान्तरण सकारात्मक हुन्छ कि त नकारात्मक हुन्छ भन्ने कुरा यो सिद्धान्तले राख्दछ। त्यसैगरी दोस्रो सिकाइ सिद्धान्त छ समान तत्त्वको सिद्धान्त, जसको प्रतिपादक इएल थर्नडाइक हुन्, जसले जति धेरै दुई सिकाइका बीचमा तत्त्वहरू समान हुन्छन् त्यति नै धेरै सिकाइ हुन्छ भन्ने धारणा राख्दछ। भने तेस्रो सिकाइ स्थानान्तरणको सिद्धान्त रहेको छ सामान्यीकरणको सिद्धान्त, जसलाई पत्तो लगाएका हुन् चार्ल्स जुडले। यसमा पूर्व ज्ञानलाई सामान्यीकरण गरेर नयाँ परिस्थितिमा प्रयोग गर्न सकिन्छ। जति धेरै पूर्व ज्ञानलाई सामान्यीकरण गरेर नयाँ ज्ञान सिक्न सकिन्छ त्यो नै सामान्यीकरणको सिद्धान्त हो। र चौथो तथा अन्तिम सिकाइको स्थानान्तरणको सिद्धान्त रहेको छ साझा र विशिष्ट तत्त्वको सिद्धान्त, जसमा दुई सिकाइ परिस्थितिहरू बीच जति बढी साझा तत्त्व हुन्छ स्थानान्तरण त्यति नै बढी हुन्छ। यसको विपरीत दुई सिकाइ परिस्थिति बीच जति बढी विशिष्ट तत्त्व हुन्छ स्थानान्तरण त्यति नै कम हुन्छ। यस सिद्धान्तका प्रतिपादक चार्ल्स स्पियरम्यान हुन्। धन्यवाद।